सोम्पाल कामी यो नाम सुन्ने बित्तिकै धेरैको मनमा नेपाली क्रिकेटर भन्ने शब्द आउँछ, तर वास्तवमा सोम्पाल कामी नेपालका लागि नाम मात्र नभएर ब्रान्ड पनि हो। आउनुहोस् यस भिडियोमा उहाँको सङ्घर्षपछि सफलताको बारेमा कुरा गरौँ। सोम्पाल कामीको जन्म 2 फेब्रुअरी 1996 चन्द्रकोट गुल्मीमा भएको थियो। सानैदेखि क्रिकेटमा ठुलो रुचि भएका सोम्पाल खेल्न पनि उत्कृष्ट खेल्थे। क्रिकेट बल किन्ने पैसा समेत नहुँदा साथीहरूसँग समूहमा मिलेर किन्ने र धेरै बलहरू हराउने भएकाले क्रिकेट खेल्न ठुलो सङ्घर्ष थियो। यिनै सङ्घर्षलाई प्रतिकार गर्दै उनी भारतमा पनि ट्रेनिङ लिइरहेका थिए र नेपालको घरेलु क्रिकेटमा तहल्का मचाइरहेका थिए। उनको ट्यालेन्ट देखेर नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई राष्ट्रिय टिममा बोलाएको थियो र 16 मार्च 2024मा उनले टी20मा डेब्यू गरेका थिए र 2014को टी20 वर्ल्ड कपको नेपालको टिममा उनी समावेश भएका थिए र यस विश्वकपमा उनले 141 किलोमिटर पर आवर बल फ्यालेर सबैलाई चकित पारिदिएका थिए। त्यति बेला सोम्पाल कामी करिब 18 वर्षका थिए। अहिले 18 वर्षका मान्छेलाई चम्चाले भात खुवाउनु पर्छ। 2024को टी20 विश्वकपमा छनौट हुन नेपाललाई अहम भूमिका निर्वाह गर्नुभएको सोम्पाल कामीले विश्वकपमा समेत उत्कृष्ट प्रदर्शन गरेर अनुभवको गतिलो उदाहरण दिनुभएको छ। पहिलो संस्करणको एनपिएल र दोस्रो चोटिको एनपिएलमा पनि उहाँले कर्णाली याक्सबाट तहल्का मचाउनु भएको थियो र 2026को विश्वकपमा क्वालिफाई हुन पनि नेपाललाई निकै महत्त्वपूर्ण योगदान दिनुभएको थियो र 2026को टी20 वर्ल्ड कपमा 2 खेल खेलेर 3 विकेट समेत लिएर टी20 वर्ल्ड कपमा नेपालबाट सबैभन्दा बढी विकेट लिने खेलाडीको रूपमा उहाँ परिचित हुनुभएको छ। उहाँ भन्नुहुन्छ, नेपाल क्रिकेटले 2014 हेरी अहिले ठुलो काँचुली फेरेको छ। मैले नेपाली क्रिकेट त्यो अवस्थाबाट यो अवस्थामा आउँछ भनेर कल्पना समेत गरेको थिइनँ। उहाँले टी20मा 88 खेलमा 84 विकेट र ओडिआईमा 66 खेलमा 85 विकेट लिनुभएको छ। नेपालका लागि सबैभन्दा अनुभवी खेलाडी सोम्पाल कामी नै हुनुहुन्छ। उहाँ राम्रो मात्र खेल्नुहुन्न, उहाँ कमेडी पनि हुनुहुन्छ।